हेलो साथीहरू, यस्तो पसिना आएको जस्तै वा। आज त बिहानै पानी परेर जस्तो छ साथीहरू। मैले चाहिँ त्यहाँ दुध उमाल्न राखिदिएछु, अब पल्लोपट्टि गएर दाउरा लिएर आउनु पऱ्यो अलिकति। यतिको पसिना चाहिँ आउनुपर्ने चाहिँ बिहान। सो हेर्दै गर्नु होला कस्तो भएको छ मौसम त, पानी पर्ला जस्तो। दाउरा लिएर आउनुपर्छ कि, अन्त पानी पऱ्यो भने त फेरि दाउरा बाल्नलाई यति सकस हुँदैन। तपाईँहरूकोतिर काँक्रा कतिको भयो? हाम्रोमा चाहिँ चिचिला लाग्न थाल्यो। अब असार पहिलो हप्तातिरदेखि त खानुहुन्छ होला। बाहिर माथि माथिको दाउरा सुकेको हुन्छ कि, अन्त त्यस्तो चाहिँ लानुपर्छ कि बल्छ। साथीहरू अहिले चाहिँ मम्मीको लागि चिया पाक्दैछ। म त बिहान दुध ब्रेड नै खान्छु। अनि आज चाहिँ डाँडातिर पनि जानुपर्ने छ कि, अन्त रासनहरू सकेछ हो, चिनीहरू नुनहरू सकेछ, लिएर आउनुपर्ने छ। ल्याइराख्दा मात्र, नत्र पाउँदैन। है अब त पानीको सिजनै हो, बर्खा लागिसक्यो कि। मटरको दाल पकाउनु पर्ने छ हो। मम्मीलाई चिया बनाइदिएको, कहाँ जानुभयो? फाइनली लिटल आङदम्बेको पनि यहाँनिर उपस्थित भइसकेको छ। स्याहारो गर्नु न बेबी, के भयो? हाम्रो चाहिँ दाल पाकिसक्यो, अनि अब खाना राख्ने हो। एलेक्स बालै दिँदैन। आया कहाँ गएको? ल खाना पाएको बाबु। ला यसले यो कहाँबाट निकाल्यो? यसको चाहिँ नि म यता मोबाइल चाहिँ फालिराखेर हिँडिराखेको छ। अब त्यो पनि छ। ए कुटेको चाहिँ बर्सात हुन्छ कि भन्दैछु नि म। यो कुखुराहरू निकाल्नु पर्ने छ। मलको अलिअलि गरेर एकछिन मोबाइल बसेर पनि सञ्चारले हेरे त हुने नि एलेक्स त, त्यो पनि छैन। खाली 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 के गर्यो के गर्यो। नगर्नु न बेबी, छोड्दै छोड्दै। अब भएको पनि निस्कि गइसक्यो कि यो साला एकैचोटि किचाइदिउँ हौ।
मोबाइल खोइ। अब यिनीहरूले यत्तिकै म भोकै। लु काम धन्दा सक्यो, तरकारी पनि पाक्यो, अब बेबीलाई खाना दिन्छु। रेडी तिमी माम खानु? हतार परिसक्यो। आमा छोरा भात खाएर भुँडी फुट्नु लागिसक्यो। आज त मैले कोपी र आलुको मात्र सब्जी बनाएको थिएँ, कस्तो मिठो भएको त्यो कोपी र आलु सब्जी नखाएर होला। अनि बेबीले चाहिँ मटरको दालसँग मात्र माम खायो। यति छिटो चाहिँ निन्द्रा लाग्दैन होला है। अब हामी आमा छोरा चाहिँ बाख्राले खोलिदिनु पर्ने। चाउलो बाख्रा खोलिदिन्छु तल बाख्राको खोरमा। ल अब चाहिँ रेडी भएको आजको आउटफिट अफ the day, आडे पाडे जुत्ता। अन्त साथीहरू मैले चाहिँ छाता बोकिनँ क्या, छाता बोक्यो भने भरे फेरि भारी मात्र हुन्छ, भारी मात्र। अनि सामानहरू बोक्दा ओर्दा छाता बोक्दा त गलिन्छ कि, त्यही भएर मैले सुन देखाएको ए साथीहरू, अस्ति यो सँगै किनेको। छाता नबोक्नु पनि फाइदा त बेफाइदा त बेफाइदा हो, सरी, तर भरे सकिँदैन बोक्ने। अन्त ए यसरी पस्दै टिपेर खानु नि पाइन्छ गाउँघरमा त। मलाई चाहिँ पाकेको अलि मन पर्दैन, त्यही भएर काँचो काँचै खान्छु। पाकिसकेको छ अब। मिठो यो साथीहरू, यो पलम आलु त बेग्लै भइहाल्यो। अनि आलु चप पलम भन्दा पनि आरु बकडा हुन्छ नि, त्यो चाहिँ साह्रै मिठो कि, मलाई चाहिँ साह्रै मिठो लाग्ने त्यो चाहिँ। पहिला हाम्रो माइतमा चाहिँ त्यस्तो बकडाहरू चाहिँ हुन्थेन। अनि तल अलि गोठा हाम्रो काइँला बाजेहरू बस्नुहुन्थ्यो, काइँला बाजेहरूकोतिर चाहिँ सबै आरु बकडा हुन्थ्यो, साह्रै मनपर्ने। पाकेर सबै झरिसक्यो भुइँभरि। अनि यस्तो बाटोमा यस्तो जुत्ता त ठिक हुन्छ होइन। म चाहिँ लुङ्गी लभर हो, म चाहिँ तर अप्ठ्यारो भयो भने चाहिँ यसरी पोको पारेर हिँड्छु, अलिकति उचाल्नुपर्छ, हिँड्न सजिलो। आमामा म पुग्ने त पर त हामीलाई। अब यहाँ रोडमा पुगेपछि चाहिँ हिँड्नु आनन्द हुन्छ। पानी पर्नुभन्दा त घाम लाग्नु त राम्रै हो, तर घाम पनि यो यता अस्तिसम्म चाहिँ शीतल थियो, अहिले चाहिँ यो रुखहरू बेच्नु भएछ। कति छिटो काटी पनि सकेछौ। अब तपाईँहरूकोतिर चाहिँ आमदामहरू कस्तो छ? हाम्रोमा चाहिँ अब अलिन्चीहरू पहिला पहिला त थियो, अब अहिले अलिन्चीहरू मासिँदै गयो, रोग लाग्दै गयो। अन्त अहिले चाहिँ छ यस्तो उत्तिस लाउने, उत्तिस अम्लिसो, त्यही अम्लिसो कुचोहरू पनि बिक्री हुँदैन, भाउ छैन। अनि यस्तै उत्तिस बेच्यो ओऱ्यो, सागसब्जीहरू त्यस्तै त्यस्तै। आम्दानीको यो हुने भनेकै यिनीहरू हो अहिले स्रोत भनेकै। कस्तो साह्रो गऱ्यो आमा, यस्तो देखेपछि पछि त कस्तो उकुस मुकुस पो हुन्छ त, सासै थुनिएला जस्तो कि। टिलिक यहाँ निधार टल्किने गरी नै घाम लाग्दैछ आज त। My goodness. अब यति बेला सम्झिँदा छाता बोक्नु मन लाग्छ, भरे सामान गरौँ भएको देख्दा छाता फाल्नु मन लाग्छ। स्प्रिङ्कल पुरा चल्दो रहेछ। अलि शीतल भनेको चाहिँ यतैतिर हो, त्यहाँदेखि उता पनि पहाडै जस्तो घाम लाग्यो। पहाड यस्तो साह्रो गर्मी छ।
कता पो लाग्नुभयो? यस्तो टन्टलापुर घाममा डुल्नु लाग्नुभयो? हामी यतै छौँ त, छोड्नु सकिएन। यता मात्र अलि शीतल छ हौ। म तलतिर त बस्नु सकिँदैन बाफरे, तर बानी हो। मेरो पसिनाको हेर्नु न, अहिले चाहिँ यसरी बस्दैछु। होइन, बिहानै मासु लिएर आउनुभयो कि क्या हो? के ल्याउनु भएको?
मान्छेको टोक्यो भुटाले बोक्यो भने जस्तो नि यी के बिरुवा ल्याउँ नानी।
ऊ जस्तो छ बुद्ध चित्त। कहाँबाट ल्याउनु भयो?
सराङमा पाइँदो रहेछ नानी।
कसरी रहेछ?
यो त 5 2 रुपियाँ दियो नानी। मैले चारको चाहिँ लैजाऊ भनेको बाउ घुर्दिन्छ भनेर पैसा फिर्ता आयो नानी।
छे, तर महँगो पो छ है यो बिरुवा,
पैसा फिर्ता पानीको रहेछ नानी, कसैले मागेको छ होइन, कतिको मागेको छ त्यति गर्छ कि नभए 5-10 वर्ष म ल्याउनुलाई।
त्यही अनुसार लिएको रहेछ। होला होला, त्यसो भने मागेको अनुसार लिएको होला। अहिले चाहिँ अनि बुद्ध चित्तहरू बेसी बेच्नेले त टन्नै बेच्नुहुन्छ। हाम्रोमा चाहिँ सानो सानो छ। अनि तल हाम्रो हिजो आउने दाईहरूले चाहिँ बुद्ध चित्तहरू खरिद बिक्री गर्नुहुन्छ हो। अनि यस्तो नर्सरीहरू राख्नुहुन्छ बुद्ध चित्तको। अब त्यो पनि त अब ठुलो बिक्दैन रहेछ, त्यसको पनि नाप्ने त्यो हुँदो रहेछ। अनि त्यही नापे अनुसारै त बिक्ने रहेछ। हाम्रो यता सराङ डाँडाकै मित बुवाले चाहिँ टन्नै बेचिसक्नुभयो। त्यस्तै हो रुद्राक्ष र त्यो बुद्ध चित्त हुन चाहिँ के भन्छ, उस्ता उस्तै हो, उस्ता उस्तै हो भन्दाखेरि अब हे के भनेको भन्ला, हुन चाहिँ अब ऊ नै हो, तर बिक्री चाहिँ त्यसरी नै हुन्छ भन्न खोजेको मात्र हो कि। बाजेले कहाँ भेट्यो? ल अब चाहिँ आइपुग्न लागेको। अनि यहाँ खसी बोका सोध्ने मान्छेहरू दाईहरू हुनुहुँदो रहेछ कि। अन्त हाम्रोमा पनि दुईवटा खसी तिनवटा बोका छ, तर हाम्रो चाहिँ अलि अहिले नबेच्ने हो, त्यही भएर मैले चाहिँ छैन भन्दै। गाउँमा चाहिँ त्यही हो क्या साथीहरू, जागिर खानेको चाहिँ महिना पछि कहिले महिना मर्छ र तलब पाउँछ भन्यो। अनि अब यो हामी अरू अरू के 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 काम नगर्ने बेरोजगारीहरूलाई चाहिँ नि कहिले बाख्रा भ्याउँछ, कहिले हुर्किन्छ, कहिले बेच्नु, कहिले पैसा आउँछ, त्यस्तैमा ध्यान जान्छ। बेरोजगारी नै यति भयो। खै रोजगार पाउँदा पनि आफ्नो पैसाले खानु पुगेको थिएन, अहिले पनि पुगि नै रहेछ। जति गरे पनि हुँदैन के। आज चाहिँ एकचोटि पल्लो डाँडादेखि काम सक्दै आउनु पऱ्यो। आज मिटिङ छ कि के हो संस्थातिर, त्यो भएर बडै झ्याउ हुन्छ, भिड हुन्छ कि, त्यही भएर चल्दिहाल्नु पऱ्यो पहिला यतातिर। कस्तो मग बास्नाको किवीको चाहिँ आफूसँग भएपछि त तर खानु मन पर्दैन रहेछ। आफूसँग भएको कुनै पनि कुराको त्यो मतलब हुँदैन भनेर त्यस्तै कि बाटो देख्दा पनि गाह्रो बन्थ्यो होला। कसको
0 82 2 मिनट कति तिम्रो?
मेरोमा 50,000 मात्रै।
50,000। यो चाहिँ आफ्नै कमायो कि के कमायो?
अनि के को आफ्नै कमाइ यत्रो हुन्छ अन्त
50,000 प्लस 51,000 10
कति नै 1 लाख त
पालो पालो यो हावा देख्ने सक्छ।
1,01,644।
त्यति नै बनाइराखेको।
1,01,646। 82।
कति साह्रो घाम लागेको आज त, बाफ्रे।
अन्त नानी त पानी पर्ने कि?
पानी त पर्छ होला, बेलै हो।
पर्छ होला नि
अनि पानी त एक झमट दह्रो आएर जाँदा चाहिँ हुने, तर अब त आएको आएकै गर्छ होला नि।
अब त असार लाग्नु लागिसक्यो
यहाँ।
भाइकोमा उसकोमा 40,000 मात्रै।
1,40,715 हुन्छ। 82।
क्यास 5,000 दिनु ल। त्यसो गर्दा मैले कति गर्नु लाउनु पर्यो? 95
90
90 95। ल मेरो यताको काम चाहिँ भयो। अनि अलिअलि बचत गर्नुपर्ने थियो। अब माथिल्लो संस्थामा अब आमा छोराकोमा बचत भइसक्यो, अब बाउकोमा बाँकी छ।
सबै तिर्दियो सस्ती।
सक्यो फेरि सामान तामान?
संस्थाको आज त आउँदाखेरि लगिराख्नु पर्यो भनेर खासमा चाहिँ बसेको कि, तर कस्तो साह्रो गरी गर्मी भएको आज त।
गर्मी छ।
अब टिफिन भइहाल्छ कि, अनि फेरि सामान भरे झिक्नै पाइँदैन क्या, भन्छ म चाहिँ सामान झिकिराखेर बरु जानु पर्यो भनेको। को छ हाम्रो दोकानमा? रेणुका चाहिँ को छ? रेणुका आउँदिन?
आउँछिन अहिले, आउँछिन।
रमेश दाइ नुनको पोका खोइ कता छ?
रेणुकालाई दिनु। यो यति यति चाहिँ उब्रियो है, अब यति चाहिँ।
तल किनमेल सकेर अब यता आइया हो, कति साह्रो अँध्यारो हौ यहाँ मुन्नी त, यहाँ माथि त फेरि उज्यालो न उज्यालो छ त, के गर्नु? आया। ल बुढोको पनि बचत भइसक्यो। अब रक्सी लानुपर्ने हुन्छ बुढी बोजूलाई। बोजू अस्ति लगिदिएको थिएँ कि, अनि साह्रै मिठो कहाँबाट ल्याइस् तैँले भनेर सोध्दै हुनुहुन्थ्यो। आजभोलि त गएकै छुइनँ म त्यतातिर बोजूकोतिर। अनि डाँडा आएको बेला आज त लगिदिनु पर्यो भनेर। कति भयो नि त म यता नआएको पनि।
यो 1.5 बोतल पस्छ होला, नाप्नु पर्यो।
अलि त एक बोतल बेसी नै पस्छ कि पस्नु त जस्तो लाग्यो मलाई चाहिँ।
अन्त म यहाँ नापेर
पानी पिउँछु, साह्रै तिर्खा लाग्यो। साह्रै गर्मी हुन थाल्यो कि पिउन सकिँदैन, बिहान मात्र हो तातो त।
लास्ट गर्मी।
अर्किडहरू राम्रो गरी फुलेछ इन्द्राणी आन्टीको पनि, कटिङ गरेनन् रहेछ नि। तर
अस्तिको दिन चाहिँ साह्रै मिठो छ भन्दै थियो।
अस्ति लगेको पनि साह्रै नरम नरम मिठो भन्दै नि त खाने मान्छेलाई नै थाहा हुन्छ नि त।
जति पनि
अनि परदेखि ल्याएको हो भन्छु, होइन कसकोदेखि ल्याइ साह्रै मिठो थियो भन्दै हुन्थ्यो। त्यसपछि त म गएको पनि छैन, भेटेको पनि छैन हाम्रो बोजूले। साह्रै आश गर्नुहुन्छ।
बुढाबुढी मान्छे होइन।
अब त कति नै बाँच्नुहुन्छ र साफी खाओस् भन्छु है म त। कस्तो बिजी छु म आज। हेर्नु न, स्यालको टमाटर बेसी भनेको एक टमाटर पनि फ्रीमा।
अनि दाजु चाहिँ यो पनि फ्री नै हो। आमामा साथीहरू हेर्नु, म मेरो बाबुले अहिले चाहिँ प्रायः डाइपर लगाइदिँदिनँ, प्रायः भन्दा पनि लगाइदिँदिनँ नै। अनि कुनै कुनै बेला चाहिँ अब पानीहरू पऱ्यो भने उसलाई सिकसिक हुन्छ, चिसो हुन्छ भनेर चाहिँ लगाइदिन्छु कि, लाउनै मान्दैन मेरो एलेक्स त। अनि यसो एक दुईचोटि दिएर मात्र लाउनुपर्छ, त्यही भएर यो लगिराखेको कहिले हिँड्दाखेरि काम लागिहाल्छ भनेर। खाजा खाएपछि भयो। अन्त मासु पनि कि फ्रिजमा राख्नु भएको रहेछ, अब आलु त कहाँ पाउनु र, त्यही भए पनि लगेको छु, बसै बसो छ त्यही पनि। अनि आज चाहिँ चार्जरहरू मेरो छोराले सबै बिगारिदिएको थियो, चार्जर लानु पऱ्यो भनेको कि चार्जर त्यो मोबाइल पसलको भाइ नै वेरिङ गर्न जानुभएछ कतातिर, अनि त्यो भएन, बाँकी अरू त सबै नै पायो के अरे। अब आज चाहिँ म बोजूहरूको के अरे माथिल्लो बाटै जान्छु, कतिपय बोजूलाई नदेखेको पनि, आउनु पनि हुन्न, आफू पनि भ्याइँदैन। आमामा यस्तो गर्मी छ आज, चराहरूको आवाज सिवाय केही छैन। एकछिन बिसाएको म नआएको निकै भइसकेको थियो, किचन बनाइसक्नु भएछ। यता माथि पनि घाँस टन्नै आएछ, यता माथि पनि काट्नुपर्ने थियो। एकदै भारी भए पनि यो पनि हाम्रो हो कि, किवीहरू हाम्रै हो। खोले बसाउनु लाग्नु भएको? अनि आजभोलि त आउनु पनि हुन्न त,
सकिन छ।
सक्नुहुन्न अरे। कति छिटो खोले बसाउनु लाग्नु भएको? अनि
आएन त्यो आलु पुली खानु भने भात मन पर्दैन कि।
आलु चाहिँ अस्ति खनेको छ,
कुनै तिमीले
रक्सी ल्याइदिएको थियो भने
है बा
सुन्नु त कस्तो छ। अस्तिको ठाउँबाटै लिएको, अस्तिको दिन पारेको चाहिँ अलि मिठो थियो, यो कस्तो छ खै कुनि भन्दै थियो।
लीलाले ल्याइदिएको थियो एकमा
लीलाले कहिले
उता जाँदा मिठो थियो।
छराङ जाँदा अस्तिको दिन पारेको चाहिँ साह्रै मिठो छ भन्दै थियो, भन्दै हुनुहुन्थ्यो त्यहाँ पनि।
अस्तिको दिन त होला ल्याएको, साह्रो मिठो थियो। ए रक्सी अहिले सकी खाइएको त्यो त पनि के लाग्यो नि हौ, तर तकिया लाएर मात्रै छापेको हो नि।
अनि तक्चे नलाई त कहाँबाट थाम्छ त?
तकिया लाग्यो।
अब चुला बनाउनु बाँकी,
अब चुला लिपेर अब चुला बनाउनु बाँकी सुकेको छैन निकै, अब सुकेर मात्रै चुला होला।
अलि सुकेको रहेन रहेछ नि,
त्यो के अरे के त टेबल अरे के अब पस्ने भात खाने
टेबल बनाउनु बाँकी छ। आलु पोली सब लगाइसक्नु भएको कि डढी जाला नि भयो?
लगाएको छु नि। के को डर छ, आएको नै थिएन। सेरक्सी ल्याएको त नबोल्ने पनि थिएन।
मिठो छ?
कसले उसले ल्याएको जति त अलिक छैन।
अलि अस्तिको दिन चाहिँ निकै मिठो थियो भन्दै थियो,
अस्तिको दिन त होला एकमा ल्याएको मिठो थियो। हो अस्तिको दिन हो, अस्तिको दिन।
यो त आज पारेको कि हिजो कसो पो भन्थ्यो।
यो त्यो ल्याएको चाहिँ अस्तिको दिन के पुच्छा चित्ता कि के लिनु जान्दैन।
बासे बाबैले पनि आज ल्याउँदै थियो बुद्ध चित्तको बिरुवा।
महिलाले पो सट्टु बेचेछ उता लिलाले त फेरि अरे हिँड्यो होइन।
त्यो त अनि ऊ अनुदान परेको जस्तो रहेछ नि त, अलि सस्तोमा।
अहिले सुन बनाइसी
अनि सुन किनेर लाउन सकिन्छ, यहाँ पनि सुन बनाएको छु नि। अस्ति किनेको हौ यो पञ्चधातु, सुन र पञ्चधातु छुट्टिँदैन, सुन जस्तै छ बोजू।
सुन जस्तै देख्छ।
के कसो सुन्नुहुन्छ हौ, 100 रुपियाँमा किनेको साह्रै कान खाली भएर।
माई साह्रो ठिक्कै ठिक्क लाउनु पर्ने।
अनि यिनीहरू कहाँ, यिनीहरू अनि सुन जस्तै त देखिन्छ त नि।
म त सुने भन्छु।
मैले लाउँदा त झन् सबैले सुनै लगाएको हुन्छ। ऊ हौ अस्ति घुमाउँदै थिएन एउटा बुढो बाजेले, त्यति बेला किनेको क्या मैले बिहानै दिपक तुम्बाहरूकोमा बाँस बसेछ कि, अनि तलतिर झरेको थियो हाम्रोमा, अनि लु है भनेर साह्रै कान खाली थियो र यो किने।
साह्रो सही पनि त
खुइलेको छैन, खुइलेन अलिपछि त खुइलिन्छ नि।
माथि पर के पो हौ उसले त्यहाँ माथि बसेको सुन लगाएको थियो। सुनको माइ कति लाग्यो भनेर उता कट्यानी हौ पर पर हो त्यहाँ आलु लिनु आऊ भनेर बाराङ्नीले त्यो लारो पनि यति लगाएको र ग्यारेन्टी भने ओरे पो म पनि लाउनु पर्ने यसो फुकाउनु लाएर लायो ऊ पाराङ्नीले।
कसलाई
अनि यस्तो हेऱ्यो म त सुने भन्ने रहेछ जस्तो सुन।
ग्यारेन्टीवाला नि, अलि महँगो त अलि राम्रै हुन्छ ल, सस्तो त खुइलिरहन्छ।
अनि म खोइ तर कण्ठा कैलीले 4000 पो लगाएको अरे
सस्तो पो लागेछ त, नत्र त 8,000 9,000सम्म पर्छ कण्ठा, त्यो ग्यारेन्टी नै, ग्यारेन्टीवाला नै।
ग्यारेन्टी अस्ति नै पहिले नि। अनि उसो अलि आइन रेनी दिएर त्यसले लगाएको थियो नि त।
सुन कहाँ अहिले त सुनको भाउ कम त महँगो भएको छैन, 2 लाख पुग्नु लाग्यो होला खै, म त बचत गर्नु गएको अलिकति भए पनि भनेर।
2 लाख अरे होइन।
अनि सुन त कहाँ आमै, अब त किन्न सकिँदैन।
कहाँ भएछ वंश र लाउँछ कान्छाले पठाउँदैछ।
कान्छाले पठाएको थियो, आफूले त कहाँ हटाउँछ,
आफू त अब जस्तो लाग्छ र नि
कान्छाले पठाएको थियो।
अहिले नआउने हो
खै कार्तिक मङ्सिर कहिलेतिर आउँछ होला, जान्छ अब अहिले सुत्ताहरू त केही पनि छैन।
के न के ल्याइदियो नानी कति त
ऊ चक्लेट सक्लेट त्यस्तै त खान्छ। अब जाने अघि उठ्यो होला, सुतिरहेको थियो,
उसो पछि छ होला नि।
बोजू थियो र त हिँडेको, अब बोजू नि काममा जाने बेला त्यो कुद्छ नि, तपाईँ त अब आउनु सक्नुहुन्न।
आमामामामा पुग्छ होला नि यति बेला त ल्याउँदैन पनि।
कति भ्याउँदी छुइनँ त हौ म त। अनि आमामा हिजो तल खड्के दाजुहरू आएर हतार हतार घाँसदेखि आएर खाजासाजा बनाउँदा ओर्दाखेरि रात महिना तल नि मौवाको दाजु नि, हाम्रो आमाको भोलाइहरू हौ, कान्छा कि कसो कता घुम्दै गर्नुभएको होला नि।
कुन खर्च जान्छ? ए किन?
अनि यताउति घाँस दाउरा। सबै कति बेला उठ्यौ तिमी?
गएको बित्तिकै उठिगयो है।
मागेको के मागेको? मैले त केही त लिएन। बोजूसँग के गोटायो?
सबै सबै भाँडा भराइसक्यो मैले तल फ्याँक्दा त्यहाँले भाँडाभरि माटो लगाइसक्यो।
लिन बोक।
यहाँनिर
यो तेल चाहिँ कसले खोलिराखेको छ? बुवा चाहिँ कहाँ जानुभयो? मलहरू पनि आएको रहेछ। मलहरू कसैले केही भनेको छैन। अनि 10 बोरा झरेको अरे त वडादेखि। अनि पवने कान्छाहरू त हिजो ए लिनु अघि म पुग्दा त गएको थियो। अनि खोइ हामीलाई त त्यस्तो केही पनि थाहा भएन भनेको। खोइ मलाई त अहिले चन्द्रकला आन्टीले भन्नुभएको थियो भन्दै थियो। अनि माथि हाम्रो कान्छा काकाहरूले त ल्यायो कि कसो अरे भन्दै थियो। सोझी खोजी गरेर मल त लिनु जानुपर्ने, 10 रुपियाँ भए पनि अलिक त सस्तो पर्थ्यो।
अनि भनिराख्नु पर्ने थियो नि।
खै पाउने कान्छाले चाहिँ त्यसो भन्दै थियो। अब कता कता के थियो
आज गइराखेको थियो
पाउने कान्छाहरू
कहाँ सराङमा अरे सबै
सराङमा भनेको खोइ रमेशकोमा झाऱ्यो होला नि।
होइन, हाम्रो फेरि यतै वडामा झाऱ्यो त।
पिन्दुङ्गे पर पुगेको थियो। अनि वडामा झारेको भए त वडा जानुपर्ने होइन र नि।
चन्द्रकला माथि वडाले भनेको कि त्यो त बिरामी छ भन्दै थियो।
पिन्दुङ चाहिँ गएको थियो क्या लिनु।
अन्त कसले भयो?
चन्द्रकला भन्दै थियो, कुन चाहिँ चन्द्रकलाले भन्यो, माथि कसले भन्यो होला नि, उसलाई नै त थाहा हुन्छ नि।
कसरी अनि हामीले चाहिँ नभनेको?
कान्छा काकाले त ल्यायो कि कसो भने जस्तो लाग्यो।
उनीहरूले भरे लाउँछ।
ए आजले घर त यस्तै हो। यो टमाटर फिङ्गरहरू, अन्त यो यिनीहरू सोयाबिनहरू, मासु छ। त्यो लुगा चाहिँ के गरेको हो? लुगा फेर्नुपर्छ यिनीहरू। सुकै गए पनि घरमा आएपछि ड्युटी सुरु। कतादेखि पस्नु, घाँस पनि खासै छैन हौ अब त। घाँस मेन घाँसभन्दा चाहिँ यहाँ चाहिँ चिल्याउनु पर्ने छ हो। अनि यता यता पर पर होला हौ। भारी चाहिँ यता एकैचोटि डोकोमा लाउनु पर्यो। यता चाहिँ यति काटेको चाहिँ एकैचोटि डोकोमा लाउनु पर्यो। यो त अस्ति मम्मीले काट्नु भएको। अनि यतादेखि उता काट्दै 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 जानु पर्यो। यहाँ तल चाहिँ भोलितिर काट्नु पर्यो। अलिकति भए पनि काट्यो भने खानु पुग्छ कि। काँक्राहरू सबै चिचिला लागेर फुलेर भइसक्यो। यिनीहरू त अलि पछुवाहरू, अलि अगाडिको त झन् पुरा फुल्दैछ। हे पन्जा ल्याउनु पनि बिर्सेको कि। सबैको आफ्नो, मेरो पनि थियो, मेरो चाहिँ बुवाले बोक्नुहुन्छ, बुवाले चलाउनुहुन्छ। अनि म चाहिँ जसको भेट्यो त्यसको चलाउँथेँ। ल्याउनु पर्यो आफ्नो लागि एक्स्ट्रा भनेको कस्तो बिर्सिएछ हौ। यो किवीहरू अब यस्तोतिर त गोरु बेसार साह्रो पो पाउँछ त हाम्रोतिर। अब यस्तो लठारिएको छ यो किवी, कता कता छ हौ। अहिले फेरि टक्कै चुट्टिन्छ। गम्बुट पनि लाउनु पर्ने, गम्बुट लाउनु अस्पट लाग्छ। अब मैले सुरु गरेको साथीहरू काटिसकेपछि भेटौँ। मैले चाहिँ यहाँदेखि परसम्म काटेछु। अब चाहिँ 4:30 भइसक्यो कि, अन्त भारी लाउनु पर्ने हुन्छ साथीहरू। सबै उखेलेर लाने बेला भएछ खानुलाई, पात मात्रै। यस्तो झ्याउला छ कि हो। पहिला ऊ परको भारी लाउनु पर्यो, अनि मात्र अरू सजिलो हुन्छ होला जस्तो लाग्यो क्या। पुरै कुरो सबै लागेछ आज त। कस्तो पाराले पो लाउनु हौ यो त। यो किवीको लहरा पनि बोजू नातिले घाँस पनि लगाइदिएको छ कि छैन। माथि बाबै उसले हौ, बाँसे बाजेले। यो चाहिँ पात खानुलाई के भरे सब्जीमा। आमामा बान्ने पो छोटो हुन्छ कि क्या हौ, यस्तो त छ अब।
चुट्यो भने त फेरि जे कुराको डर थियो त्यही भयो। कस्तो खालको एकछिन यहाँ नाम अहिले कस्नी चुट्टी चुटी गएको बेलाले पिटिदिन्छु नि म।
कहाँ कुदेको यति साह्रो? होइन,
हाम्रो घरको कस्याउनीहरू देख्दा पनि अनि
अहिले म बुबु दिन्छु र पखान्छस्।
बेहोसै हुने खालको छ।
साँच्चै भाग्छस् बुबु दिउँ?
जाउ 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 बोजूसँग, यो पनि बोकेर लैजाउ लु बोजूसँग, भरे तरकारीमा खाने।
सब बोक्छ चाहिँ यहाँनिर एकछिनमा लिनु आउनुपर्छ। यहाँ भौदारी गर्दा नि यहाँ नसकेको देख्दैछ यिनीहरूलाई।
खै किन यो केटो यति साह्रो चम्किँदैछ?
यहाँ ऊ त्यहाँ भेटाएर यहाँ भौदारी मसिराखेको बेला के को बोक्छ, एकछिनमा लिन आउनुपर्छ। बुझ्यौ?
ल ल ल हिँड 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 भनेको, म पनि आएको अब।
आयो हौ मामु आयो।
हिँड पर छिटो, म फिङ्गर भुटिदिन्छु।
त्यो भन्दा जाउँ हौ। ऊ त्यो होइन, इलेक्सन त म त तल तल होइन माथि जाउँ। कुन
यति नदेरी हेर्छ हौ मलाई। लु हिँड हिँड, जाउँ जाउँ छोरा। एलेक्स र बोजूको त कामै छैन कि खासमा त फौदारी खेल्न सिक बाइक सबै उस गर्यौ कटु। हिँड लु।
मामु आयो।
आमामामा पछाडि चाकभरि माटो टसाएर।
खेत्ता खेत्ता यो कुत्ता कुत्ता कुत्ता।
साथीहरू घर आइपुगेर पनि बेबी सुतिसक्यो, लुगा धुनु पर्नेछ। पहिला सरसफाइ गर्छु, भात राख्छु अनि मात्रै लुगा धुन्छु कि बाबु उठेन छ भने। सरसफाइ सकेर भातको पानी मात्र के राखेको थिएँ, अघि उठिसकेछ मान्छे त। अब के गर्नु र, के गर्नु र, अब लापा पर्दै भयो भने भात पकाउनु परिहाल्छ। मैले चाहिँ भात राखेँ, ला यो पनि खुसी गएको रहेछ। मासु काटुमै भने खुकुरीहरू पनि त फेरि चाहिएको बेला त हुँदैन त। त्यो म मासु काटिसक्छु ल। ल सब्जी पाक्दैछ कि, अनि यो सब्जी चाहिँ बस्छु मन त छ नि त। बेबीले चाहिँ एकछिन मोबाइल हेर्दै हुन्छ बाबु, अरू चाहिँ मोबाइल थिची बस्ने हुन्छ नि त बानी। मेरो चाहिँ टाढैदेखि यसरी हेर्छ कि, बस्दैन पनि छुँदैन पनि, उसलाई मन परेन भने मात्र। त्यही नि म बेला बेला मात्र दिन्छु, त्यो 24 घन्टा त दिँदिनँ कि। यसमा गुन्द्रुक लाउनु पर्नेछ हो, यो बेसी बोसो भयो भने त्यो गुन्द्रुकले अलिअलि अमिलो अमिलो भयो भने काट्छ क्या, त्यही भएर। सब्जी पाएको माम खानुपर्छ है बेबी। दाल त यहाँ माथि पो थियो त। ल सर साथीहरू, ल ल हामी चाहिँ खानासाना खायौँ, लुगाहरू उठाएको छ, अब सरसफाइ गर्ने अनि सुत्ने। यति साह्रो झुल फाट्छ हेर्नु साथीहरू, अस्ति यहाँ मुनि सिलाएको थिएँ, यो एलेक्सले सबै धुलो पार्छ कि यस्तो पारेछ। सो आजलाई चाहिँ यति नै। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like comment share and subscribe गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि अब नयाँ नयाँ साथीहरूले मलाई सोध्नु भएको थियो, सो साथीहरू म चाहिँ 5 थरदेखि हो रेकर्ड गर्दै गरेको भिडियो चाहिँ। सो आजलाई चाहिँ बाई बाई।